अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ। जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा, र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। तपाईका अभिप्राय महान र तपाईका कामहरू शक्तिशाली छन्। मानिसहरूका सबै चाल तपाईको दृष्टिमा छर्लङ्ग छन् र हरेक मानिसलाई उसको चाल र कामको प्रतिफल अनुसार तपाई इनाम दिनुहुन्छ। आमेन। यर्मिया 32:19 पदमा यस्तो लेखिएको छ। र आज हामी यूहन्नाको पुस्तकको 5 अध्यायको 39 र 40 पदलाई अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ धर्मशास्त्रले येशूलाई देखाउँछ। जस्तो लेखिएको छ धर्मशास्त्रमा, तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भनी तिमीहरू ठान्छौ। मेरो विषयमा गवाई दिने तिनै धर्मशास्त्र हुन्, तापनि तिमीहरू जीवन प्राप्त गर्न म कहाँ आउन इन्कार गर्छौ। आमेन। यहुदीहरूले विश्वास गर्दछन् कि धर्मशास्त्रको अध्ययन अनि अनुवादले उनीहरूलाई अनन्त जीवनतिर डोराउँदछ। हिलेल नामक यहुदी रब्बी अथवा गुरुले भनेका छन्, यदि एउटा मानिसले आफ्नो निम्ति व्यवस्थाको वचन प्राप्त गर्छ भने उसले आफ्नो निम्ति आउनेवाला संसारमा जीवन प्राप्त गरेको हुन्छ। येशूले यो यहुदी विश्वासलाई पुनरावेदन गर्नुहुन्छ अनि यहुदीहरूलाई धर्मशास्त्रले उहाँको बारेमा गवाई दिन्छ भन्ने कुरालाई देख्न असफल रहेकोमा उहाँले हपार्नुहुन्छ। उनीहरूको धर्मशास्त्रको अध्ययन अनि अनुवादले केवल एउटा सैद्धान्तिक ज्ञान मात्र दिएको थियो, तर उनीहरूले ख्रीष्टलाई भने बाहिर निकालिरहेका थिए, जो अनन्त जीवनको दाता हुनुहुन्छ। अनि धर्मशास्त्र यूहन्ना 5:40 पदमा प्रष्ट लेखिएको छ। येशू चाहिँ प्रतिज्ञा गरिएको हुनुहुन्छ। अनि पुरानो करारको बलिदानको प्रथाको पूर्णता आउनेवाला अगमवक्ता दाउदको वंशका राजा, प्रतिज्ञा गरिएको परमेश्वरको पुत्र अनि महान पुजारी हुन् भन्ने कुरा देख्न असफल भएका ती यहुदी जातिहरू थिए। आज बाइबल पढ्ने यस्ता मानिसहरू पनि छन् जसको निम्ति अब्राहम, मोसा अनि दाउद पुरानो करारका नायकहरू हुन् अनि उनीहरूले बाइबलको नायकहरूको नायक येशूलाई देखाएको कुरा बुझ्न असफल भएका छन्। अर्कोपट्टि यस्तो इसाईहरू पनि छन् जसले बाइबल अध्ययनले हामीलाई ख्रिस्ट जस्तै जिउन सहायता गर्छ भन्ने कुराको सोच्नको साटो यो यसमा नै सीमित छन् भनी उनीहरूले बुझ्ने गर्दछन्। पुरानो करारको मुख्य विषय ख्रिस्टको आगमन हो अनि पुरानो करारको अध्ययन गर्दै गर्दा हामीले यो कुरालाई चाहिँ कहिले पनि बिर्सनु हुँदैन। यदि हामीले यसलाई छोड्छौँ भने हामीले धर्मशास्त्रको एकदमै महत्त्वपूर्ण भागलाई छोडिरहेका हुन्छौँ र अर्कोतर्फ हामी यस्तो व्यक्ति पनि हुनु हुँदैन जसलाई धर्मशास्त्र सैद्धान्तिक रूपमा मुखस्थ छ तर ख्रिस्ट जसलाई धर्मशास्त्रले देखाएको छ उहाँ जस्तो जीवन जिउन असफल भइरहेका छौँ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रिय येशू, मलाई सम्पूर्ण धर्मशास्त्रमा तपाईलाई देख्न सहायता गर्नुहोस् अनि तपाईको धर्मशास्त्रको ज्ञानले मलाई तपाई जस्तो भएर जिउन सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईहरू हामीसँग रहनु भएको छ। कार्यक्रम सम्बन्धी सरसल्लाह सुझावहरू छन् अनि प्रार्थनाका विषयहरू छन् भने कृपया हामीलाई सम्पर्क गर्नुहोला। अनि तपाईहरू जतिजना परमेश्वरलाई विश्वास गर्नुभएको छैन, यूहन्ना 5:40 पदले भन्छ, तापनि तिमीहरू जीवन प्राप्त गर्न म कहाँ आउन इन्कार गर्दछौ। प्रभु येशूमा जीवन छ अनि उहाँमा आउनलाई इन्कार नगर्नुहोस्। परमेश्वरको राज्य धेरै नजिक आइसकेको छ। पश्चाताप गर्नुहोस् अनि येशूलाई नै प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्नुहोस्। तपाईहरू परमेश्वरको बारेमा अझै बढी बुझ्न चाहनुहुन्छ भने हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 98 51 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईको आजको दिन आशिषमय भएको होस्।
यो मेरो प्राण रहेसम्म तपाईकै आराधना गर्नेछु। यो मेरो प्राण रहेसम्म तपाईकै आराधना गर्नेछु। चाहे भनोस् संसारले पागल भनोस्, मेरो घरानाले तपाईलाई पछ्याइरहनेछ। संसारको साहिनो भन्दा कति पुरानो येशू तपाईसँग साइनो मेरो। संसारको साहिनो भन्दा कति पुरानो येशू तपाईसँग साइनो मेरो। पृथ्वीको गहिराईमा रचिँदै थिए, तपाईका आँखाले मेरो नबनिएको शरीरलाई देखेका थिए। तपाईका विचारहरू कति मनोहर कुरा हो यो, जसले तपाईमा भरोसा राख्दछ। आकाशमा उड्ने ती पंक्षीले झैँ येशू तपाईमा